5-7 हजार, 2-4 हजारका, 2-3 हजारका सभाहरूलाई शक्ति प्रदर्शन भन्ने गरेका छ। हामीले 2-4 लाख देखाइदिएपछि उनीहरू के रहेछ शक्ति प्रदर्शन भन्ने एउटा झल्को त्यो पाउनु। माधव नेपालजीको त कुरा गर्नु परेन, उहाँको कुनै चिन्ता गर्नु पर्दैन, उहाँ मामुली कार्यकर्ता हो प्रचण्डको, मैले भनिदिइहाल्छु। उहाँले प्रचण्ड पथ अँगाल्नु भएको छ, प्रचण्डको माला जप्नु भएको छ, यसो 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 प्रचण्ड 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 प्रचण्ड, पार्लाउ प्रचण्ड पार्लाउ प्रचण्ड पार्लाउ प्रचण्ड पार्लाउ तारा प्रचण्ड तारा प्रचण्ड तारा तारा माधव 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 तारा प्रचण्ड तारा। उहाँ त माला जपेर बस्नुहुन्छ। बिचरा प्रचण्डको आफै हालत त्यस्तो छ, माधवजी पछाडि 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 पछाडि। उहाँले देशका लागि हिजो के के गर्नुभयो, के के गर्नुभयो देशका लागि, कार्यकर्ताका लागि के गर्नुभयो, जनताका लागि के गर्नुभयो? महान जनयुद्ध लडे भन्नुहुन्छ, कहाँ बसेर लड्नुभयो? भारतको पाहुना भएर लड्नुभएको होइन? ती लड्ने साँच्चैका योद्धा कहाँ छन्? तिनीहरूका भाँचिएका करङले कसरी गरी खाएको छ? तिनका भाँचिएका हातखुट्टाहरूले कसरी गरी खाएको छ? सम्झना छ उहाँलाई? के गर्नुभयो हिजो देशका लागि? अब सबै कुरा पुगिसक्यो, अब बाँकी जीवन देशका लागि। सबै गरिसके, अब बाँकी जीवन चाहिँ देशका लागि। हामी नक्कली कुरा गर्दैनौँ, हामी छली कुरा गर्दैनौँ। अहिले त प्रचण्ड भन्दै हिँडेको छ, केपी ओलीलाई अध्यक्ष पनि मैले बनाएको भन्दै। 9 महाधिवेशनमा कहाँबाट आएछन् ती प्रतिनिधि मलाई अध्यक्ष बनाउनु? प्रचण्डले बोल्न सिक्न खोजेछन्, हिजो नक्कल गरे देखियो। मैले मेरो बाँकी जीवन देशलाई भनेर भनेको सुनेछन् क्यारे? ए छोरी बुहारीलाई राम्रै बन्दोबस्त भइसकेछ होइन? राम्रै बन्दोबस्त भइसकेछ ज्वाइँ साहबको, नाति नातिनीहरूको पनि बन्दोबस्त भइसकेछ क्यार? अब उहाँले कण्ठी बाँध्नु भयो अरे, मुसा नखाने कसम खाँदै हुनुहुन्थ्यो हिजो बुटौलमा। अब बुढो भए मुसा खान्न भनेर। अनि के खानुहुन्छ त? जिन्दगीभरि त त्यही खाएर बाँचिया देखियो। एउटा मान्छेको सनकले, एउटा मान्छेले गर्दा प्रधानमन्त्रीले त हो नि एक्लै विघटन गर्ने भने, अनि 10 जनाले विघटन गर्ने हो र एक्लै विघटन गर्छ प्रधानमन्त्रीले, जहिले पनि जहाँ पनि दुनियाँभरि। आयोगमा गएर चुनाव नगराउ, तयारी नगर भन्छन्, अदालतमा गएर विघटित संसद पुनर्स्थापना गर भन्छन्। अनि 1.5 वर्षपछि त चुनावमा जानुपर्छ होला नि, के गर्छौ बाबु? 1.5 वर्षपछि त जानै पर्छ चुनावमा। उनलाई पहिलोपल्ट प्रधानमन्त्री बन्दा उनसँग बहुमत थियो। त्यति बेलाको नेकपा एमाले भोट दिएर बनाइदिएको होइन प्रचण्डलाई पहिलोपल्ट प्रधानमन्त्री। अनि प्रधानमन्त्री बनाइदिएको, सेनापति निष्कासन गर्छु भनेर गए, देशै कब्जा गर्छु भन्न गए, अनि हामीले हटाइदिनु पर्यो। बनाएको पनि हामीले हो, हटाएको पनि हामीले हो। यो लोकतान्त्रिक अभ्यासमा अलिकति ताल मिलिरहेको छ। ताल मिलेको भए यही पार्टीमा बस्थे। अब मैले बजाउँछु मालसी, उनी नाच्छन् झाँक्री तालमा। उहाँहरूको त्यसरी जित्ने चलन छैन राम्ररी भोट पाएर, बत्ती निभाएर मतपत्र फेरेर, बाकस फेरेर, हार्यो भने हार्नु नहुने, मतपत्र च्यात्ने। छोरी जिताएको देख्नु भएको छ तपाईँहरू।
कहिले यस्ता समस्याहरू आइपर्छन्। 54-55 सालमा पनि हामीलाई एउटा विभाजनको पीडा भोग्न पर्यो। 4 वर्षपछि ती साथीहरू फेरि सकिने रहेनछ, काम लाग्ने रहेनछ भनेर अहिले फेरि अर्को थरीहरू विभाजन पनि भन्दैनन्। विभाजन भनेको उहाँ निर्वाचन आयोगमा गएर भने सुनिन्छ, पार्टीका बैठकमा आउँदैनन्, बाहिर बाहिर कुद्छन्। अघि नै कृष्ण गोपाल कमरेडले राखिसक्नु, किन बैठकमा आउँदैनन्? समस्या त थिए बैठकमा, जहिले आयो मेरो आफन्तले नियुक्ति पाएन, मेरो आफन्तलाई चाहियो, मेरो यो मान्छेलाई चाहियो, मेरो समर्थकलाई चाहियो, मेरो पक्षकोलाई चाहियो। योग्यता क्षमताको कुरा छैन। योग्य मान्छे, योगदान गरेको मान्छे, योगदान गर्न सक्ने मान्छे, योग्य मान्छे योग्य ठाउँमा, उपयुक्त मान्छे उपयुक्त ठाउँमा राखौँ भन्दा मान्य होइन। आफ्ना चाहियो, सधैँ समस्या आफ्नामा चाहिँ। प्रचण्डले बोल्न सिक्न खोजेछन्, हिजो नक्कल गरे देखियो, मैले मेरो बाँकी जीवन देशलाई भनेर भनेको सुनेछन् क्यारे। ए छोरी बुहारीलाई राम्रै बन्दोबस्त भइसकेछ होइन, राम्रै बन्दोबस्त भइसकेछ ज्वाइँ साहबको, नाति नातिनीहरूको पनि बन्दोबस्त भइसकेछ क्यार। अब उहाँले कण्ठी बाँध्नुभयो अरे, मुसा नखाने कसम खाँदै हुनुहुन्थ्यो हिजो बुटौलमा, अब बुढो भएँ मुसा खान्न भनेर। अनि के खानुहुन्छ त, जिन्दगीभरि त त्यही खाएर बाँचिया देखियो। मलाई त्यतापट्टि जानु छैन भइगयो। उहाँको मुखबाट कमसेकम 3 महिना नटिक्ने भए पनि एउटा प्रतिबद्धता आयो, राम्रो भयो। फेरि जनताले समाउने ठाउँ हुन्छ देशका लागि भन्ने। उहाँले देशका लागि हिजो के के गर्नुभयो, के के गर्नुभयो देशका लागि, कार्यकर्ताका लागि के गर्नुभयो, जनताका लागि के गर्नुभयो? महान जनयुद्ध लडे भन्नुहुन्छ, कहाँ बसेर लड्नुभयो? भारतको पाहुना भएर लड्नुभएको होइन? ती लड्ने साँच्चैका योद्धा कहाँ छन्? तिनीहरूका भाँचिएका करङले कसरी गरी खाएको छ? तिनका भाँचिएका हातखुट्टाहरूले कसरी गरी खाएको छ? सम्झना छ उहाँलाई? के गर्नुभयो हिजो देशका लागि? अब सबै कुरा पुगिसक्यो, अब बाँकी जीवन देशका लागि। सबै गरिसके, अब बाँकी जीवन चाहिँ देशका लागि। खैर, म साथीहरूलाई भन्न चाहन्छु, हामी एउटा महान उद्देश्य लिएर अगाडि बढेका छौँ। त्यस महान उद्देश्यमा साथीहरू दृढतापूर्वक आत्मविश्वासका साथ अगाडि बढ्न सक्नुहुन्छ। हामी नक्कली कुरा गर्दैनौँ, हामी छली कुरा गर्दैनौँ। अहिले त प्रचण्ड भन्दै हिँडेका छन्, केपी ओलीलाई अध्यक्ष पनि मैले बनाएको भनेर। 9 महाधिवेशनमा कहाँबाट आएछन् ती प्रतिनिधि मलाई अध्यक्ष बनाउनु? मैले अध्यक्ष पनि बनाएँ केपी ओलीलाई भन्छन्, कहाँबाट आए ती? 9 महाधिवेशनमा त मैले त देखिनँ त्यता हुँदी, मैले बनाएँ। प्रधानमन्त्री पनि मैले बनाएँ भन्छन्। अनि उनलाई पहिलोपल्ट प्रधानमन्त्री बन्दा उनसँग बहुमत थियो। त्यति बेलाको नेकपा एमाले भोट दिएर बनाइदिएको होइन प्रचण्डलाई पहिलोपल्ट प्रधानमन्त्री। अनि प्रधानमन्त्री बनाइदिएको, सेनापति निष्कासन गर्छु भनेर गए, देशै कब्जा गर्छु भन्न गए, अनि हामीले हटाइदिनु पर्यो। बनाएको पनि हामीले हो, हटाएको पनि हामीले हो, शान्तिपूर्ण बाटोमा ल्याएको हामीले हो प्रचण्डलाई।
संसदमा ल्याएको हामीले हो प्रचण्डलाई। पहिलोपल्ट जितेर प्रचण्ड संसदमा आएका हामीले गर्दा हो। त्यसभन्दा अगाडि त तपाईँहरूले देखिहाल्नुभयो, सिरामा मतपत्र साटेर, बाकस साटेर, बत्ती निभाएर जित्या हुन्। उहाँहरूको त्यसरी जित्ने चलन छैन राम्ररी भोट पाएर। बत्ती निभाएर मतपत्र फेरेर, बाकस फेरेर, हार्यो भने हार्नु नहुने, मतपत्र च्यात्ने छोरी जिताएको देख्नु भएको छ तपाईँहरू। गएको निर्वाचनमा चितवनमा दुईपल्ट म विशाल आमसभा त्यहाँ आयोजना गरेर सम्बोधन गर्न गएको छु। हाम्रो साथीहरू लाग्नुभयो र जिताइयो। रोल्पा, रोल्पाबाट काठमाडौँ, काठमाडौँबाट सिरा, सिराबाट चितवन, अब कहाँ जान्छन् भनेर हेर्दैछु। कहाँ खैर, माधव नेपालजीको त कुरा गर्नु परेन, उहाँको कुनै चिन्ता गर्नु पर्दैन, उहाँ मामुली कार्यकर्ता हो प्रचण्डको, मैले भनिदिएको छु। उहाँले प्रचण्ड पथ अँगाल्नु भएको छ, प्रचण्डको माला जप्नु भएको छ, यसो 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 प्रचण्ड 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 प्रचण्ड, पार्लाउ प्रचण्ड पार्लाउ प्रचण्ड पार्लाउ प्रचण्ड पार्लाउ, तारा प्रचण्ड तारा प्रचण्ड तारा प्रचण्ड तारा, माधव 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 तारा प्रचण्ड तारा। उहाँ त माला जपेर बस्नुहुन्छ। बिचरा प्रचण्डको आफै हालत त्यस्तो छ, माधवजी पछाडि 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 पछाडि। खैर, हामी यिनीहरूका अनेक तमासाहरू, अदालतलाई धम्क्याउने, गाली गर्ने, यी झगडिया हुने, मुद्दा हाल्न जान्छन्, निर्वाचन आयोगमा मुद्दा हाल्न जान्छन्, अदालतमा मुद्दा हाल्न जान्छन्, स्वतन्त्रता छ। लडेर हामीले डेमोक्रेसी ल्याएका छौँ, जान पाइन्छ। प्रचण्डलाई यो लोकतान्त्रिक अभ्यासमा अलिकति ताल मिलिरहेको छ। ताल मिलेको भए यही पार्टीमा बस्थे। अब मैले बजाउँछु मालसी, उनी नाच्छन् झाँक्री तालमा। म भन्छु भरतनाट्यम नाच, उनी बिजुवा नाच नाच। म भन्छु राष्ट्रिय गान गाऊ, उनी बुरुक बुरुक उफ्रिने गाना गाउँछ। उनले ताल समाउन सकेन, सुर समाउन सकेनन् लोकतन्त्र। उनलाई वितण्डा खडा गर्नु छ यस देशमा, लगातारको वितण्डा, कहिले हतियार उठाएर कहिले हतियार नउठाएर। अहिले पनि पोरपोरारेको जस्तो सम्झना आएछ क्या, झल्को लागेछ। उनले धम्काउँदा पहिले उनसँग हतियार थिए, मान्छे मार्दै हिँडेका थिए, त्यस कारण मान्छे अलिक डराउँथे। अहिले कोही पनि डराउनेवाला छैन प्रचण्डसँग। पहिले पहिले मैले प्रचण्डलाई, हतियारधारी प्रचण्डलाई ललकार्दाखेरि मान्छेहरू अलिक आत्तिन्थे, त्यसरी नललकारे। गलत बाटोमा जान दिनु हुँदैन। हामी छौँ यहाँ, नेकपा छ यहाँ, एउटा गौरवमय सङ्घर्षको इतिहास बोकेको पार्टी छ यहाँ। देश र जनताप्रति समर्पित कार्यकर्ताको खारिएको, माझिएको, तपी तपाएको पङ्क्ति छ यहाँ। त्यसकारण हामी देशलाई तलमाथि हुन दिँदैनौँ। हाम्रा दृष्टिकोणहरू स्पष्ट छन्। हामी अब सही दृष्टिकोणको आधारमा सुदृढ पार्टी, एकताबद्ध पार्टी, अनुशासित पार्टी, गतिशील पार्टी, यस्तो पार्टीमा प्रवेश गरेका छौँ। फेरि नयाँ एउटा मोड आएको छ हाम्रो आन्दोलन। अनुशासित पार्टीको जमाना सुरु भएको छ। फेरि एक समय हामीले पार्टी बढाउँदै लाने काममा क्रममा यस्ता यस्ता खालका मान्छे पनि भित्रिए जसले पार्टीलाई कहिले पनि स्वस्थ हुन दिएन, जहिले पनि पार्टी अस्वस्थ। तमासा देखियो। अहिले यिनीहरू बाहिर गएर मुख छाडेका छन्, ठिक छ, बाहिर गएर मुख छाडे। हिजो त पार्टीभित्रै बसेर सरकारको आलोचना गर्थे, गाली गर्थे, मुख छाड्थे, सबै काम गर्थे। त्यसकारण पार्टी बाहिर गएर गरेको कमसेकम पार्टी त अशुद्ध भएन, विशुद्ध भएन, पार्टी अब शुद्ध छ। पार्टीले एउटा महान शुद्धिकरण यिनका आफ्नै क्रियाकलापले, अनुशासनहीन अराजक तत्त्वहरू बाहिरी पार्टीबाट, त्यसकारण पार्टी स्वतः अनुशासित पार्टीमा परिणत भएको छ। अनेकतावादी शक्तिहरू बाहिरी, त्यसकारण पार्टी स्वतः एकताबद्ध भयो। उनीहरूको पार्टी हेर्दै जानु होला, हेर्दै जानु होला। दुईटा अध्यक्ष भनेको सुन्न सक्दिनँ भन्ने मान्छे तिमी पनि अध्यक्ष भयौ भनेपछि त मुसु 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 हाँसेर खप्नु खानु सक्यो, मुसु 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 हाँसेर। दुईटा अध्यक्ष सुन्न नसक्ने मान्छे कार्की ब्याङ्केटमा अध्यक्ष भएपछि, अध्यक्ष स्वघोषणा गरेपछि गमक्क छ अध्यक्ष भए। हुन त माधवजी कहिले पनि चुनाव लडेर जितेर आएको प्रधानमन्त्री पनि होइन, चुनावबाट होइन, उहाँ चुनाव हारेपछि प्रचण्डलाई अहिले गुण तिर्दै हुनुहुन्छ। प्रचण्डले निवेदन हालेर प्रदेश उसमा संविधान सभामा ल्याए, प्रचण्डलाई नै धक्का दिएर माधव प्रधानमन्त्री भयो। जसकेलाबाट छिरेर आउने, झ्यालबाट छिरेर आउने माधव नेपालको चलन हो। मदन भण्डारी निधन भएपछि त्यो मौकामा उनी महासचिव भए, चुनाव जितेर होइन। बनिसकेपछि हामीले चलोस् केही वर्ष भन्यौँ, नचलेपछि बल्ल हामीले अब माधव नेपालबाट चलेन। फेरि झलनाथजी बन्नुभयो, उहाँबाट चलेन, पार्टी ओह्रालो लाग्यो। त्यसकारण पार्टीलाई ओह्रालो लाग्न नदिनका निम्ति मैले झलनाथजीसँग संसदीय दलको निर्वाचन लडेर जितेर आएको। माधव नेपाल अध्यक्षमा लड्नुभयो, मैले जितेर आएको। चुनावमा एउटा राष्ट्रिय लहर ल्याएर निर्विवाद ढङ्गले प्रधानमन्त्री भएको। उहाँहरूलाई फेरि प्रधानमन्त्री पनि तुरुन्तै आफैलाई चाहिने, अध्यक्ष पनि तुरुन्तै आफैलाई चाहिने, आफैलाई चाहिएर गर्ने के भन्दा नक्सा मेट्ने, जो नक्सा छापेको छ त्यो मेट्ने, जुन विकासको लहर आएको छ त्यो बन्द गरिदिने, बिचराहरूको कमाई जुन सुकिया छ त्यो नहर फेरि फर्काउने, कमाईको नहर आफ्नै खेतबारीतिर कमाईको नहर फर्काउने, ती उद्देश्यहरू सफल हुन सकेन। पार्टीको सजगताले ती उद्देश्यहरू सफल हुन सकेन। अहिले बोल्दै हिँडेको छ, एउटा मान्छेको सनकले, एउटा मान्छेले गर्दा प्रधानमन्त्रीले त हो नि एक्लै विघटन गर्ने भने, अनि 10 जनाले विघटन गर्ने हो र एक्लै विघटन गर्छ प्रधानमन्त्रीले, जहिले पनि जहाँ पनि दुनियाँभर। सल्लाह को कोसँग भयो भन्दा सबै साथीहरूसँग सल्लाह भयो, यहाँसम्म कि उनीहरूलाई पनि मैले बताइदिएँ, अचाक्ली गऱ्यौ भने ठेकान लाउँछु भनेकै थियो, बताएकै थिएँ मैले। मिलेर नजाने हो भने तिमीहरूको चुनावमा सर्वनाश हुन्छ भन्ने पनि बताइदिएको थिएँ, त्यही भएर डराएका छन्। अब त गइ नै सके, म स्पष्ट भनिदिन्छु, गाह्रो छ उनीहरूलाई। चुनावमा नजाउन् भने लोकतन्त्र लोकतन्त्र भन्ने ठाउँ सकिन्छ, चुनावमा नजाउन् भने, जाउन् भने सबै सिङ फुक्लिएर ठुटा सिङ हुन्छन्।
रगत पक्षबाट। अहिले त जनतालाई ढाँट्न पाएका छन् नि, हाम्रा त लामा लामा अर्नाका जस्ता सिंह छन् भनेर। चुनावमा गएपछि सिंह सबै भाँचिन्छ, त्यो भएपछि घोसे मुन्टो लाएर हिँड्ने अवस्था हुन्छ। त्यो कुरा यिनीहरूले देखेका छन्, त्यसकारण त्यो देखेकै हुनाले यिनीहरू चुनावसँग तर्सिएका छन्, चुनावसँग भागेका छन्। निर्वाचन आयोगमा गएर चुनाव नगराउ, तयारी नगर भन्छन्, अदालतमा गएर विघटित संसद पुनर्स्थापना गर भन्छन्। अनि 1.5 वर्षपछि त चुनावमा जानुपर्छ होला नि, के गर्छौ बाबु हो? 1.5 वर्षपछि त जानै पर्छ चुनावमा, अनि बचेर कहाँ जाने? जनताका बिचमा त जानै पर्ला फेरि। नेपाली जनताले भएको पार्टी तोडेर हिँड्ने, फुटाएर हिँड्ने, बनेको आन्दोलन बिगारेर हिँड्ने, पार्टीलाई बदनाम गर्ने, अनुशासनहीन र अराजकहरूको भिडको रूपमा परिणत गर्न खोज्ने, देशलाई सांसद किनबेचको थलो पहिले जस्तै बनाउन खोज्ने, त्यस्ता प्रयास गर्ने, त्यो नसकेपछि पार्टी फुटाएर कुद्नेहरूलाई जनताले अब चिन्दैन, सजाय दिँदैन। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू ढुक्क हुनुहोस्। हामी विजय यात्रामा अगाडि बढिरहेका छौँ, विजय यात्रामा अगाडि बढ्नेछौँ। अब म धेरै समय लिनुभन्दा पनि साथीहरूलाई आग्रह गर्न चाहन्छु, 23 गते, आउँदो 23 गते हामीले पहिलो चरणको जनप्रदर्शन काठमाडौँबाट थाल्दैछौँ। उनीहरूले 5-7 हजार, 2-4 हजारका, 2-3 हजारका सभाहरूलाई शक्ति प्रदर्शन भन्ने गरेका छ। हामीले 2-4 लाख देखाइदिएपछि उनीहरू के रहेछ शक्ति प्रदर्शन भन्ने एउटा झल्को त्यो पाउनु। 23 गते हामीले यो झल्को देखाउनु परेको छ। र साथीहरूलाई म आग्रह गर्न चाहन्छु, यो हाम्रो, तपाईँ हाम्रो काँधको जिम्मेवारी हो, यो हाम्रो कर्तव्य हो र हामीले यसलाई अत्यन्तै भव्यताका साथ सफल बनाउनु पर्दछ। 23 गतेको सभा। दिदीबहिनीहरू, तपाईँहरू महिला शक्ति के हो त्यो देखिने गरी मैदानमा उत्रिदिनुहोस्। युवाहरू कति सचेत छन् यस देशका युवाहरू, त्यो देखिने गरी अब देश कता लाने भन्ने युवाले निर्णय गर्छ भन्ने गरी युवाहरू अगाडि बढ्नुहोस्। युवा विद्यार्थी, महिलाहरू, व्यापारीहरू, शिक्षकहरू, कर्मचारीहरू, त्यस दिन सबै देशको पक्षमा, राष्ट्रको पक्षमा, राष्ट्रियताको पक्षमा, लोकतन्त्रको पक्षमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा, हाम्रो संविधानको पक्षमा, सुशासनको पक्षमा, विकासको पक्षमा र समृद्ध नेपाल, सुखी नेपालीको हाम्रो राष्ट्रिय आकांक्षाको पक्षमा मैदानमा उत्रिने एउटा दिन हो, एउटा मेला जस्तो, एउटा चाड जस्तो, एउटा सङ्कल्पको दिन हो। त्यसकारण म सबैलाई आग्रह गर्न चाहन्छु, 23 गते गाउँ गाउँबाट उठौँ, बस्ती बस्तीबाट उठौँ, टोल टोलबाट उठौँ, वडा वडाबाट उठौँ, पसल पसलबाट उठौँ, घर घरबाट उठौँ, कार्यालय कार्यालयबाट उठौँ, जहाँ जहाँ छौँ त्यहीँ त्यहीँबाट उठौँ र सभालाई सफल पारौँ। यिनै शब्दहरू साथ म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।